हेलो गाइस, नमस्ते सबैजनालाई। Welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ है। हाम्रो च्यानलमा जो जो पनि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला फर्स्टमा नै। र गाइस, आज फेरि भ्लग बनाएको होइन, 2-3 दिन ग्याप राखेर, किनभने चाहिँ अहिले अब खास त्यस्तो केही छैन नि त, कन्टेन्टहरू नै त्यस्तो केही छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हो। अन्त नानीले गर्दाखेरि अलिक साह्रो नै पर्छ होइन, बनाउनु मात्रै त सजिलो हुन्छ, यसरी बोल्नु प्यातर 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 बोल्नु त सजिलो हुन्छ, तर एडिट गर्नु पऱ्यो होइन, त्यसलाई अपलोड गर्नु लागि बस्नु पऱ्यो होइन। हौ त्यस्तो भएर चाहिँ अलिक साह्रै पर्छ एक्लो जीवनलाई हो। अन्त हस्बेन्ड भए पो उसलाई नानी दिइराखेर आफू प्यातर प्यातर बोलेर एडिटहरू गर्दा हुन्छ होइन। अन्त त्यही प्रब्लमहरू भएर चाहिँ होइन, दुई तिन दिनमा अपलोड गर्दैछु। तपाईँहरूले र पनि माया र सपोर्ट चाहिँ दिइराख्नुहोस् होला। यसरी नै अपलोड गरिराखेको छु भने पनि 2-3 दिनमा हो। कुकुरहरू भुक्यो, कुकुरहरू भुक्यो बित्थामा। हाम्रो घरमा चाहिँ तिनवटा कुकुर छ कि, तिनवटा कुकुरले चाहिँ नानी न सुत्नु दिन्छ न एकछिन। अब बिचरा नानी बल्ल बल्ल सुताइरहेको हुन्छ होइन। अन्त फेरि को मान्छे यतानिर झोला बोकेर आयो भने भालु चाहिँ, हाम्रो भालु चाहिँ नि यहाँनिर छ होइन, हेर्नुहोस् ल गाइस। ऊ यहाँ परनिर छ नि त हाम्रो भालु चाहिँ हो। यसले चाहिँ नि झोला बोकेको मान्छेहरू देख्यो भने चाहिँ नि भुकिहाल्छ नि त। अन्त चाहिँ त्यो सँगसँगै अर्को दुइटा कुकुर पनि भुक्छ होइन गाइस। ओ कान खायो, कान खायो। र त्यही हो, झोला बोकेको मान्छे देख्यो भने चाहिँ अहिले कराइकन आएको, ऊ भुक्दैछ फेरि, देख्यो भने चाहिँ भुकिहाल्छ, किन हो किन। अन्त टोपी लगाएको मान्छेहरू हो। अन्त चाहिँ यसको छेउबाट हिँड्नु पनि सबै मान्छेहरू डराउँछ यत्रोबाट देखेर, तर टोक्नु चाहिँ त्यस्तो टोक्दैन होइन। त्यही हो गाइस, त्यस्तै छ जिन्दगी। आमा हुनु सजिलो छैन रहेछ, गाह्रो रहेछ गाह्रो। र पनि मजै मजा आउँदो रहेछ होइन, नानीहरूसँग होइन, एक प्रकारको मजा आउँदो रहेछ, टाइम बितेको थाहा हुँदैन रहेछ। यहाँ आएको म कति दिन भइसकिसक्यो, एक महिना अलिक बेसी भइसकिसक्यो होइन, एक महिना एक दुई दिन भइसकिसक्यो। र पनि अब यत्रो टाइम बितेको थाहा छैन मलाई हो। हिजो अस्ति आएको जस्तो लाग्छ, तर एक महिना एक दुई दिनै बितिसकेसकेछ हो नानीले गर्दाखेरि। त्यही हो गाइस, आजको दिन पनि के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला होइन। र यसरी नै माया र सपोर्ट चाहिँ दिइराख्नुहोस् होला। ल गाइस, दुई तिन दिनमा भने भ्लग चाहिँ हालिबस्छु, हाल्नु चाहिँ टाइम पाउँदा र अन्त कन्टेन्टहरू पाउँदा, र पनि तपाईँहरूले माया र सपोर्ट चाहिँ दिइराख्नुहोस् होला। ल अहिलेको लागि बाई बाई, अहिले भेट्छु।
2,000 years later.
So guys, म चाहिँ बिहान भ्लग बनाएको देखिनको होइन, स्टार्ट गरेको देखिनको चाहिँ अहिले कति बज्यो, अहिले फेरि कन्टिन्यू गर्दैछु हो। अन्त के भने चाहिँ बिहानखेरि त्यस्तै हो, हतार पतार के के हुन्छ हुन्छ होइन, नानीको आमा भएपछि। र मलाई चाहिँ होइन माथिल्लो घरमा चाहिँ खाना खानु बोलाउनु भएको थियो नि त, अन्त सुत्केरी खानु बोलाउनु भएको थियो, तर सुत्केरी तङ्ग्रेर चाहिँ यहाँनिर तरुनी भइसकिसकिसक्यो हो। र पनि 6 महिनासम्म सुत्केरी नै हुन्छ अरे नि त, त्यही भएर चाहिँ सुत्केरी खानु बोलाउनु भएको थियो माथिनिर चाहिँ मलाई। अन्त चाहिँ त्यहाँ गइकन आएको म चाहिँ। तर मैले चाहिँ फोन लानु पनि बिर्सेछु हो। अन्त फोन लगेर म भ्लग बनाऊँ भनेर चाहिँ सम्झिरहेको थिएँ बिहानखेरि चाहिँ, तर मैले चाहिँ भुलेछु, भुसुक्कै भुलेछु फोन लानु होइन। लाइट पनि थिएन नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ फोन चार्ज हालिरहेको थिएँ, त्यतिकै हतार पतारमा गएर नानी उठिरहेको थियो नि त, अन्त गएर त्यहाँदेखि छिटो छिटो खाएर आइगएँ। त्यही भएर चाहिँ मैले फोन लानै बिर्सेछु होइन। अन्त माथिल्लो घरमा, यहाँ माथिल्लो घरमा इन्भाइट गर्नुभएको थियो नि त मलाई, बिहान नै आउनु भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले खाना खाएर पनि आएँ होइन। मैले चाहिँ कस्तो बिर्सेछु, त्यहाँ गएर भाउजू दादाहरूलाई पनि देखाउँ भनिरहेको थिएँ मैले चाहिँ हो भ्लगमा, बिर्सेछु मैले चाहिँ के। ल अन्त बहिनी चाहिँ नुहाउनु गएको अरे अहिले हो, र बिर्सेछु हो। अन्त चाहिँ मैले चाहिँ के खाएँ भने चाहिँ म तपाईँहरूलाई अहिले बताउनु त सक्छु, यसरी नदेखाए पनि होइन, क्यामेरामा नदेखाए पनि, अगाडि नदेखाए पनि मैले के के खाएँ भनेर चाहिँ म तपाईँलाई बताउने छु। के खाएँ भने चाहिँ मैले दाल खाएँ, अन्त चाहिँ उयो ल्याउनु भएको रहेछ खसीको मासु, दाल, त्यहाँदेखिको स्यालेड, अन्त चाहिँ उयो के पो अरे माछा भात खाइकन आएँ मैले चाहिँ हो। अन्त अचार पिक्कल खाएँ हो।
त्यही खाइकन आएँ। तर मैले भ्लग चाहिँ बनाउनु बिर्सेछु, कस्तो भुतुक्कै बिर्सेछु। अब घरिघरि गएर भ्लग बनाउँछु नि भन्नु भएन होला हो, फेरि रिराखिदिनु नि मलाई, भात सब्जी रिराखिदिनु नि, म फेरि भ्लग बनाउँछु भन्नु भएन होला हो। के गर्नु अब बिर्सेपछि, म त अहिले पुरा भुलक्कर्नी भएको छु हो। कुन दिनमा नानी पनि बिर्सिन्छु होला भन्नु पनि साह्रै छ, त्यस्तो त बिर्सिँदिनँ हो। अब नानी भन्ने त मेरो मुटुको टुक्रा हो गाइज, के भन्नु। अब उठेछ ऊ त, उसलाई त म बिर्सिनु सक्दिनँ नि, बरु बुढा बिर्सिन्छु होला तर नानी बिर्सिनु सक्दिनँ भन्नु थिएँ। दुईजना त मेरो मुटुको टुक्रा हो नि होइन, त्यस्तो होइन हो। तर फोनहरू त लानु बिर्सिन्छै बिर्सिन्छ नि कोही कोही बेला होइन। अब त्यस्तै इमर्जेन्सीमा कुद्दा ओर्दा हो, कतिजनाले त अब फोन त हातमै हुन्छ गोजीमै हुन्छ भन्छ, तर नानी भएपछि चाहिँ त्यो सबै भुलिँदो रहेछ। फर्स्टमा चाहिँ फोन गोजीतिरै हुन्थ्यो, हाततिरै हुन्थ्यो हो। अन्त कहीँ गयो भने पनि ल्या फोन त इम्पोर्टेन्ट छ भन्ने हुन्थ्यो। अहिले त फोनभन्दा इम्पोर्टेन्ट नानी भइहाल्छ हो। नानीलाई सोचेर ल्या उठिरहेको छिटो छिटो गएर खाएर आउँछु हौ, त्यस्तो हुँदो रहेछ हो। त्यही भएर चाहिँ भुतुक्कै बिर्सेछु मैले चाहिँ। यहाँ पछाडिको फोटो देख्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो आमा हुनुहुन्छ। यी हो, म जस्तै छ। अस्ति हाम्रो उताको बाबाले तिमी पो रहेछ त कत्रो मोटी रहेछ भन्नुहुँदै थियो। यो चाहिँ हाम्रो आमाहरू अस्ति ह्याप्पी ल्यान्ड जानु हुँदाको हो। सानो केटाकेटीहरू जस्तै देखिरहेको छ आमालाई यसमा चाहिँ हो। त्यही हो गाइस हो, अब बिर्सेछु। नानी पनि उठेछ यहाँनिर। डल्लु हेर्नुहोस् ल गाइस, हाम्रो डल्लु चाहिँ यहाँनिर डल्लो पलेर हेलिरहेको छ। हाई गाइस भनिदेऊ। उठ्यौ? इसी गलेछ उसले चाहिँ, इसी गलेछ यहाँनिर। अन्त उसलाई चाहिँ अहिले कोक्रोमा नहालिदिएको हो। अन्त चाहिँ यहाँनिर चाहिँ उसलाई पुरा अनुहारमा चाहिँ पाउडर नलगाइदिएर, जिउमा चाहिँ पुरा लगाइदिन्छु नि त पाउडर, अनुहारमा चाहिँ नलगाइदिएर होला घमाउरो आइरहेको छ। त्यही भएर चाहिँ आज चाहिँ लगाइदिएको मैले अनुहारमा। हाई हेलो भनिदियो। गाइस हेर्नुहोस् है, मेरो छोरी चाहिँ फोन देखेपछि चाहिँ नि ऊ पेटमा हुँदाखेरि नै ऊ मैले बेसी भ्लग बनाएर होला ऊ हेलो भनिदियो। आमै कसले छ? कसले छ? छिटो छिटो बोल्नु बोल्नु छिटो, कसले छ? इसी गरेर सिकसिके मान्दैछ, खुट्टा उचालेको उचालेको छ ऊ। कसले छ? आमै हाई गाइस भनिदेऊ। हाई गाइस, हाई गाइस। र गाइस म चाहिँ अब उसको लुगा फेरिदिइहालिदिन्छु ल, उसलाई सिकसिके लाग्यो कि, त्यही भएर चाहिँ। हाई हाँगी आमै फोन भनेपछि त डल्ली। गाइस यहाँ हेर्नुहोस् है, भाषा मिलेको दुईजनाको। बडासँग बात मार्दैछ नानी चाहिँ। बडा चाहिँ यहाँ छ। भाषा मिलेको दुईजनाको। भाषा मिलेको है। अहिले चाहिँ नानी उठ्यो नि त कि, अन्त बडाले खेलाउँदैछ कि, बडासँग चाहिँ यस्तो बेसी मिल्छ कि दुईजना। अब उयो के पो अरे, अब त्यो भाषा मिलेको होला हौ दुईजनाको कि, कम्ती गफ गर्दैन नानी त हामीसँग भन्दा पनि बडालाई देख्यो भने पुरा खुसी हुन्छ हो। बडाले चाहिँ पुरा मन पराउनुहुन्छ नि त नानीहरू, अन्त त्यही भएर चाहिँ दुईजना गफ लडाइरहेछ ऊ, खेल्नु पनि छोडी छोडी।
6.5 hours later.
So guys अहिले चाहिँ शीतल भइसकेको छ होइन, घाम पनि डुबिसकेको छ। अन्त चाहिँ बाबाहरूले चाहिँ आज उताबाट सामान पठाइदिनु हुँदैछ नि त हामीलाई। अन्त चाहिँ नानीको लागि पनि छ अरे कि। अन्त चाहिँ उताबाट सम्धिनीले चाहिँ यताको सम्धिनीलाई चाहिँ सामान पठाइदिनु हुँदैछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ के पठाइदिनु हुँदैछ त्यो चाहिँ तपाईँहरू मसँग जुडिराख्नुहोस् होला त्यति बेलासम्म हो। के पठाइदिनु हुन्छ त्यो चाहिँ हेर्नुहोस् होला। नानी ल्याउनु गएको छ बहिनी चाहिँ हो, बहिनी र माथिल्लो घरको बहिनी चाहिँ ल्याउनु गएको छ। र गाइस यहाँ चाहिँ यस्तो शीतल भइरहेको थियो कि, अन्त मैले यस्तो हेर्दाखेरि चाहिँ यहाँ माथि पोलको तारमा चाहिँ नि कस्तो मजाको चरा देखेँ नि त, चरा भक्कु रहेछ कि। अन्त त्यही भएर चाहिँ मलाई भिडियो गर्नु मन लाग्यो। त्यही भएर चाहिँ मैले अहिले नभए चाहिँ बहिनी आएर मात्रै गर्छु भनेर सोचिरहेको थिएँ हो। तर यहाँनिर चाहिँ कस्तो दामी चराहरू बसिरहेको रहेछ नि त भक्कु। अन्त त्यही भएको कारणले उनीहरूलाई पनि शीतल भएको होला नि, त्यो गर्नु मन लाग्यो। त्यही भएर चाहिँ हेर्नुहोस् ल गाइस, वा यसरी बसिरहेको छ चराहरू चाहिँ, कस्तो मजाले के दामी देखेको गाइस, हेर्नुहोस् न। यस्तो बारीमा फेरि हो धान सिरिरिरि हल्लिरहेको छ होइन, त्यही माथिबाट यी चराहरू यसरी आकाशमा बसिरहेको छ, कस्तो दामी देखिरहेको छ गाइस, के भन्नु, यस्तोहरू देख्दा त आनन्द आउँछ, मनै शान्ति हुन्छ नि हौ।
आकाश पनि यस्तो भइरहेको छ नि त अहिले चाहिँ फिलहालमा चाहिँ। वाउ। सो गाइस, यहाँनिर चाहिँ सम्झी सम्झिनले पोका पठाइदिनु भएको कोसेली लिएर आमा आउनु हुँदैछ। यहाँनिर के छ होला? अनमोललाई नदिउँ है हामी ल। अनमोलले धोका दिएको छ है हामीलाई, धोका दिएको छ है यहाँनिर, यहाँनिर धोका दिएको छ है हामीलाई। आमा चाहिँ यहाँ कोसेली लिएर आउँदैछ, चुइक्कै बोक्नु नसकी नसकी हो। बडाहरू चाहिँ नाङ्गुते झ्याल भएर हड्डी हड्डी मात्रै निकालेर बसिरहेछ गरम भएर। हाय हाय। यहाँ चाहिँ जेठा बडा हुनुहुन्छ हाम्रो हो। अन्त यसमा चाहिँ सायद उयो छ होला हौ आमा, के पो अरे, चिउरा छ होला हौ यसमा चाहिँ। अन्त अर्को कोसेली चाहिँ आउँदैछ। यो कोसेली चाहिँ किनभने चाहिँ बिनिता दिदीले ल्याइदिनु भएको। बिनिता दिदी पनि दार्जिलिङ जानुभएको थियो नि त। अन्त बिनिता दिदीले बिहान बिनिता दिदीलाई नै सब्जीहरू पठाएको थिएँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ नानीले स्कुटीमा चाहिँ भक्कु हुन्छ सामान भनेर चाहिँ दुईजना गएको नि त। अन्त यो चाहिँ बिनिता दिदीलाई पठाएछ गाडीमा नै, त्यो चाहिँ अरू सामान लिएर आउँदैछ हो। र यहाँनिर चाहिँ साँच्ची नै के छ होला हेरौँ त हो आमा, हेरौँ त यहाँनिर। अनबक्सिङ गरौँ त, अनबक्सिङ। अम्बो, के केहरू पो पठाइदिनु भएको रहेछ बिचरा। कफी पनि यस्तो भए पनि पठाइदिनु भएछ बाबाले कफी। म चाहिँ अस्तिको दिन त्यहाँदेखि कफी खाँदैछु नि त दिउँसो दिउँसो, अन्त त्यही भएर चाहिँ बट्टाको कफी छ कि छैन भनेर सोधेको थिएँ घरमा हो। अस्ति भक्कु थियो, दिदीलाई पठाइदिनु भयो नि त, छ सातवटै थियो। अन्त चाहिँ भरे यस्तो भए पनि पठाइदिनु भएछ, यहाँ पाउँदैन भनेर बाबाले चाहिँ हो। यो आमा भक्कु पो पठाइदिएछ त, यस्तो प्याकेटकै पाउँछ नि है। वा, डेरी मिल्क पठाइदिनु भएछ हो। र यहाँनिर चाहिँ आमाले खोल्नु हुँदै थियो, आमालाई चाहिँ फेरि म बोलेको बोलेको भएर चाहिँ मैले नै खोलेको। यहाँनिर चाहिँ डेरी मिल्क पठाइदिनु भएछ होइन। अन्त यो भइगयो हो। अन्त अर्को पोका पनि आउँदैछ हो, होइन, अर्को पनि आउँदैछ होइन सामान, म देख्दैछु होइन। आमाले क्यामेरा त ओह्रालो फर्काइदिइराख्नु भएको छ। ए, यो चाहिँ नानीको लुगा हो। यो चाहिँ अस्ति उयसमा न्वारानमा दिनुभएको थियो नि त। अन्त त्यो न्वारानको लुगा चाहिँ अब ठुलो हुन्छ होला भनेर चाहिँ, नानी ठुलो हुन्छ होला भनेर चाहिँ नाप्नु लागि चाहिँ पठाइमागेको। यो अझै बस्ने हो नि त हामी, त्यही भएर यो चाहिँ हो त्यो लुगा बुनेको हो। अन्त के भयो? ए, यो पनि पठाइदिनु भएछ फेरि। यो चाहिँ ठुलो भएर हुने हो, यो पनि बडीले, तल्लो घर बडीले दिनुभएको हो, तर यो त ठुलो भएर मात्रै हुन्छ, अहिले हुँदैन। अन्त चाहिँ छ तपाईँको, यो चाहिँ के हो? भक्कु पो पठाइदिनु भएछ त। र यहाँ चाहिँ तेल पठाइदिनु भएछ, यो पनि नानीकै लागि। त्यहाँदेखिको चाहिँ मेरो खुट्टाहरू पनि देख्दैछ। ए, यति मात्रै। अन्त चाहिँ यहाँ चाहिँ छ चिउरा, यो त देखाउँदिनँ। यहाँ चाहिँ छ ढ्यान ढ्यान। कि यो मात्रै पोका होला हौ है, अर्को छैन होला।
नानीले बोकिरहेको छ होला।
बोकिरहेछ। ढ्यान ढ्यान। यहाँनिर चाहिँ लुगा ल्याइदिनु भएको छ रहेछ आमाहरूलाई हो। अन्त चाहिँ यो चाहिँ सम्धी र सम्धिनी भएर चाहिँ यहाँ आमाहरूलाई चाहिँ पठाइदिनु भएको रहेछ। यी यस्तो खाले सेट होइन, नेपालबाट ल्याइदिनु भएको। यो चाहिँ कस्तो सफ्ट न सफ्ट छ हो, म त कस्तो गरम भयो, सफ्ट न सफ्ट छ। अन्त अस्ति चाहिँ मैले ल्याइदिएको थिएँ, आमालाई भएन नि त, त्यो चाहिँ म लाउँछु। अन्त यो चाहिँ दुईजना, एउटा आमालाई, यो अर्को चाहिँ निलम फुपूलाई ल्याइदिनु भएको। मैले ल्याइदिएको थिएँ नि त दुईजनालाई नै, निलम फुपूले चाहिँ मलाई हस्पिटलमा स्याहार्नु भएको भनेर हो।
कुन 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 चाहिँ 4XL, कुन चाहिँ 5XL?
अन्त चाहिँ यहाँनिर चाहिँ यो 4XL, यो निलम फुपूलाई रहेछ। यो चाहिँ तपाईँहरूलाई मन पऱ्यो, मन नपरे पनि सम्धी सम्धिनीले पठाइदिनु भएको। यो चाहिँ नानीको लुगा हो, मम्मीले पठाइदिएको छु भन्नुहुँदै थियो। अब के मजाको हेर्नु नि, यो चाहिँ अब कति 4 मन्थकोमा लगाइदिनु भन्नुहुँदै थियो मम्मीले कि के मजाको रहेछ है। यो चाहिँ नानीको लागि पठाइदिनु भएको रहेछ। यो चाहिँ के हो आमा? ब्याग। मरेँ म त। ल, एक दुई, मम्मीले के गर्नुभएको मम्मी हो? 5 रुपियाँ हालिदिएछ बिचरा।
हाल्नु।
अन्त यो ब्याग, अन्त यो हो, अन्त यो उयो रहेछ, के पो अरे, बोवाला ब्यान्ड रहेछ, त्यो पठाइदिनु भएको रहेछ। अन्त यो चाहिँ उयो डाइपर, डाइपर भन्दा पनि यसलाई के भन्छ उयो लङ्गर भन्छ कि के भन्छ, लङ्गुर पठाइदिनु भएको छ। यो चाहिँ हो नानीलाई यहाँनिर उयस लाउँछ के पो अरे थाङ्ना लाउँछ भनेर यी लङ्गुर पठाइदिनु भएछ हो। यति पठाइदिनु भएछ। यो चाहिँ नानीको झन् के मजाको हो न त के दामी आमा हुन्छ होला उसलाई।
ठिकै हुन्छ 4 महिनामा।
4 महिनामा फोटो खिच्दा लगाइदिनु भनेर हो। यो सबै आमाहरूको हो, मेरो मात्रै केही छैन। मेरो चाहिँ सिर्फ रहेछ यहाँनिर बाबाहरूले पठाइदिनु भएको ड्याडी मिल्क रहेछ हो। तर मैले यो गुलियो खानु छोडिदिएको छु, म बेसी मोटेर हिजोदेखिको हो। बहिनीहरूलाई दिन्छु। अन्त यो कफी चाहिँ मलाई चाहिने हो, बाबाले पठाइदिनु भएको छ, धन्यवाद, thank you so much बाबाहरूलाई।
सब्जी गरेँ मेरो।
सेकेन्डवाला चाहिँ यहाँनिर छ हो सामान, तर यो चाहिँ नि हामीले नसोचेको सामान पठाइदिनु भएछ बाबाले होइन। खास चाहिँ अस्ति आमालाई चाहिँ यहाँनिर अब त्यो क्यान्टिनको कार्ड पठाउनु भएको थियो नि त दादाले, अन्त त्यसमा चाहिँ ओल्ड मग चाहिँ अर्कोवाला डब्बावाला केवाला आएछ, प्लास्टिकवाला, अन्त यो फुट्ने बोतलवाला पठाइदिनु भएछ बाबाले ओल्ड मग हो। ओल्ड मग साथसाथमा बिल पनि, सम्धिनीलाई बिल त नपठाउनु पर्थ्यो खास गरी सम्धिनीलाई पठाइदिनु भएछ बिल पनि हो, गुगल पे गर्नुपर्छ भनेर होइन। यी भन्नुको अप्ठ्यारोले यो चाहिँ सरप्राइज भयो होइन, यो चाहिँ थाहा थिएन ल्याइ पठाइदिन्छ भनेर। बाबाले कतिवटा कुरा यस्तै गर्नुहुन्छ हो, सरप्राइज नै दिनुहुन्छ, त्यही भएर चाहिँ यो चाहिँ सरप्राइजमा रहेछ। साथसाथमा बिल पनि, सम्धिनी यता हेर्नु है बिल, यी यहाँनिर पठाइदिनु भएछ। जाने मान्छे चाहिँ यहाँ दुईजना छ, एकजना यहाँ छ, हाई गरिदेऊ रिया, यहाँनिर छ अर्को। ल्या मिठाईहरू पनि पठाइदिनु भएको हो, र म त मिठाई पठाइदिनु भएछ भन्दैछ। औ रिया ऊ ड्याडी मिल्क लैजाऊ। र यहाँनिर चाहिँ सामान यसरी च्याल्ल्याल्ल्याल्ल्याल्ल्या भइरहेको छ। यो चिउरा चाहिँ कसको लागि हो भने चाहिँ बडाहरूको लागि हो। बाबालाई नपठाइदिनु भने बिचरा बाबाहरूले सम्धीको लागि पठाइदिनु भएको। नेपालको चिउरा राम्रो हुन्छ नि त, त्यही भएर नेपाल जाँदा चाहिँ ल्याइदिनुहुन्छ। अस्ति नेपाल जानुभएको थियो, त्यही भएर चाहिँ ल्याइदिनु भएको रहेछ। यो चाहिँ दिइहाल्छु जेठाहरूलाई जिम्मा। यो चाहिँ बडाहरूलाई दिन्छु, बडाहरूले चाहिँ पुरा खानुहुन्छ नि त चिउरा, मन पराउनुहुन्छ कति हो, भातकै साटो खा भन्यो भने पनि खानुहुन्छ होला। यो के हो? खुसी भएको होइन नि जिम्मा। जेठोबाट यस्तो गर्नु नि, यस्तो यस्तो गर्नु नि, थम्नेलमा हालिदिनु लागि भयो। माथिबाट पठाइदिनु भएको, माथिबाट ज्वाइँ छ नि, ज्वाइँको बाउले पठाइदिनु भएको उताबाट। ल तपाईँहरूले ठाडो बोल्यो बाउ भन्नुहुन्छ भनेर ठाडो बोल्यो भन्नुहुन्छ होला, तर अब बुझ्नु हुँदैन नि त, बाउ आमा भन्नुहुन्छ नि सबैलाई। त्यही भएर चाहिँ मम्मी र बाबालाई पनि सासू ससुर सम्धी सम्धिनी भन्नु हुँदैन, बाउ आमा नै भन्नुहुन्छ हो। त्यही हो। यहाँनिर चाहिँ सबैजनाले के के खाँदैछ, म चाहिँ खानु कि नखानु। यसको पैसाले पनि ल्याएछ त हो।
सबै बन्द है दोकान, सबै मिठोमै भएन।
ल गाइस, अहिले भेट्छु, बाई बाई। सम्झिने यहाँ हेरिहाल्नुहोस्, बिल कति कति आएछ यहाँनिर, कति के के हो बिचरा म सरप्राइज दिनुभएछ, यो चाहिँ थाहा भएन हो।
यस 3000 हो कि नानी?
यहाँ छ टोटली उयो ओल्ड मग,
3300।
किनभने चाहिँ दसैँ आउनु आँट्यो, त्यही भएर चाहिँ थुपार्छ नि त घरमा। अन्त घरमा यताउता को को मान्छेहरू आउनु हुँदा अलिअलि भए पनि दिन्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो राखिरहेको छ रमहरू हो। अन्त वा कस्तो मजाको छ यो, हुन्छ कि हुँदैन भनेर हो अहिले नै उयो गर्नु लागि भरे उयो भयो भने है।
अहिले नदिले।
रिना दिदीले उयो गरिदिनु भएको, माथि ल्याइदिनु भएको।
ए, त्यो लुगा चाहिँ पठाइदिनु।
अँ रोशनी, यो कस्तो मजाको है हेर्न, 4 मन्थकोमा लगाइदिनु अरे।
हेर्नु। ए हो।
अँ लगाइदिइहाल्छु यो त विन्टरमा लगाइदिएर खिचिदिँदा पनि हुन्छ नि त 6-7 मन्थमा है। यो त अब जाडो गएपछि यस्तो त लगाइदिनु कुरा आएन।
त्यो चाहिँ तपाईँले त्यो दिदीले बुनिदिन्छ भनेको यही हो।
मैले स्वेटर बुनी मागिरहेको छु म र नानीको लागि, दुईजनाको लागि। ल सो गाइस, के के ल्याइदिनु भयो त्यो पनि देखिहाल्नु भयो होला तपाईँहरूले होइन। यसकै प्रतीक्षामा थियो हो, कहिले ल्याइदिन्छ र हेर्नु लागि। मम्मीले भन्नुभएको थियो नि त येल्लो कलरको जामा छ भनेर, अन्त सोलिड येल्लो भनेर, अन्त कस्तो दामी रहेछ हो, मन पऱ्यो हो। अब 4 मन्थमा चाहिँ अब फोटो सुटमा चाहिँ लगाइदिन्छु हो। अन्त उता घर गइ गयो भने, सपोज म गइगयो भने त उतै गएर लगाइदिन्छु, नभए चाहिँ यहीँ छु भने चाहिँ यहीँ नै लगाइदिन्छु हो। अन्त चाहिँ त्यही हो बिचरा, धन्यवाद बाबा तपाईँले पठाइदिनु भयो योहरू पनि, के पो अरे कफीहरू पनि हो। अन्त अरू सामान पनि नसोचेको सामानहरू पनि पठाइदिनु भयो। बाबा र मम्मीलाई पनि बिचरा दुःख भयो र पनि thank you so much. के गर्नु, नातिनीको लागि यति त गर्नै पर्यो होला होइन। र यति भन्दै म आज भ्लगलाई यहीँनिर एन्ड गर्नु चाहन्छु। यहाँदेखि उता चाहिँ भ्लग बनिँदैन, किनभने चाहिँ अब बेलुका हुनु हुनु पनि आँट्यो होइन।
अन्त चाहिँ के केहरू गर्नुपर्छ, अब नानीलाई अलिअलि भए पनि सेक्नै पऱ्यो हो। अन्त चाहिँ त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट उता चाहिँ बनाउँदिनँ हो। अन्त त्यही भएर चाहिँ अर्को भ्लगमा भेट्छु नि है तपाईँहरू सबैजनालाई। आजको लागि चाहिँ यति नै छ। ल गाइज, बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ।